नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमाल हुनुहुन्छ। बिष्णु रिमालजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अब देशको समस्या समाधान हुने भयो होइन,
समस्या समाधान त गर्दै आइरहेकै छ नि ऋषिजी सधैँभरि।
तर धेरै समस्याहरू देखिन थाले, जटिलताहरू आउन थाले। तपाईँलाई थाहा छ, तपाईँ त प्रधानमन्त्रीसँग निकट भएर काम गरिरहनु भएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म प्रमाण बाहिर आएको छैन, जताततै यसको आलोचना सुरु भएको छ। सरकारको आलोचना गर्नेहरू अहिले भत्तै बढेका छन् नि।
सरकारको आलोचना गर्ने एउटै विषयमा अल्मलिरहेका छन्। हामी धेरै विषयमा काम गर्दैछौँ, त्यसलाई हामीले ध्यान दिएका छौँ। समस्यालाई हल गर्दै जाने हो, सबै खालको समस्या हल गर्ने, देशलाई विकास गर्न अगाडि बढ्ने हो ऋषिजी।
त्यसो भए अब अपराधीहरूलाई कहिले पक्राउने त, कहिले कानुनी कारवाहीमा ल्याउने त कटघरामा?
यो चाहिँ पानी तता जस्तो पनि होइन, स्विच दबा जस्तो नि होइन। हाम्रो प्रहरी प्रशासन लागिरहेको छ, विभिन्न स्रोतहरूलाई चाहिँ ध्यानमा दिइरहेको छ, विभिन्न व्यक्तिहरूमाथि सोधपुछ भइरहेको छ। जतिखेर चाहिँ सही अपराधी पत्ता लाग्छ र यो सही अपराधी हो भने टुङ्गोमा पुगिन्छ, त्यतिखेर हाम्रो चाहिँ प्रहरी प्रशासनले सार्वजनिक गर्दाखेरि पत्रकारहरूलाई डाकेर सार्वजनिक कार्यक्रम नै राखिहाल्छ।
त्यसो भए अपराधीहरूलाई छिटै सरकारले पक्रन सक्छ।
एकदम सरकार त्यसमा निरन्तर लागिरहेकै छ। त्यो हामी सबैको चासोको विषय हो। त्यसमाथि पनि नागरिक समाज र जनताहरूले जुन हिसाबले त्यसलाई महत्त्व दिनुभएको छ, यो विषयमा ध्यान दियो भनेर त्यसमा त चुप लाएर बस्नै मिलेन।
तर उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलले भन्नुभएको थियो हामीले पक्रिसकेका छौँ अपराधीलाई, खोइ त सार्वजनिक गर्नुभएको तपाईँहरूले?
त्यो मिडियामा आएको कुरो हो, के कसो हो बुझौँला। अब त्यहाँ समात्या भए पनि विधि पुर्याएर मात्र बाहिर आउँछ, नसमात्या भए पनि समात्ने प्रयत्न हुन्छ। अनुसन्धान भइरहेको बेलामा धेरै बोल्न नमिल्ने भएर मैले यसलाई चाहिँ अलिकति चुप लाग्न खोजेको हो।
त्यसो भए तपाईँहरूले अपराधीलाई चाहिँ पक्रिसक्नु भएको छ, सार्वजनिक गर्न मात्रै बाँकी हो।
त्यो मैले भन्न मिलेन नि, मैले अहिले भर्खरै भनेको कुराले पनि त्यही बतायो। प्रहरी प्रशासनले गरेको अनुसन्धानलाई अप्ठ्यारो पर्ने गरी, प्रभाव पर्ने गरी हामीले त्यो बोल्न थाल्यौँ भने यो अनुसन्धानको प्रक्रियालाई अप्ठ्यारो पार्छ। त्यस कारणले गर्दा मान्छे समातिएको भए पनि विधि अन्तर्गत नै सार्वजनिक हुन्छ, मुद्दा चलाइन्छ। त्यो अब लोकतान्त्रिक मुलुक हो हाम्रो, त्यत्तिकै राख्न मिल्दैन कसैले पनि। त्यसमा मैले पहिला पनि भनेको छु नि, राज्य त कतै पनि आतङ्ककारी जस्तो भएर प्रस्तुत हुन नि मिलेन। त्यसले त विधि मिलाएर लानु पर्यो। मान्छे जबसम्म प्रमाणित हुँदैन त्यो अब नचिनेको चोर बाउ समान भनेर भन्ने हाम्रो नेपाली चलनै छ। त्यसो भएकोले जो जो चाहिँ अब मान्छेमाथि शङ्का गरिएको छ, हाम्रो प्रहरी प्रशासनले त्यसमाथि अनुसन्धान गरिरहेको छ। अनुसन्धानको प्रक्रिया पुरा भएर प्रशासन ढुक्क भएपछि उसले आफै सार्वजनिक गरिहाल्छ।
त्यसो भए प्रदेशको समस्या समाधान गर्नको लागि तपाईँले कार्यदल गठन गर्नुभएको छ। अन्तर प्रदेश परिषदको बैठक सकारात्मक दिशातिर उन्मुख भएको हो।
नकारात्मक त पहिला पनि थिएन ऋषिजी, एकदम सकारात्मक नै थियो। यो अब हामी कहाँ एउटा चलन छ नि, तपाईँको र मेरो झगडा पऱ्यो भने पहिलो कुरा मजाको समाचार हुन्छ। त्यो अहिले हामी टेलिभिजनमा यो रेडियोमा बाज्यौँ भने आजको मिडियाको सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यही नै हुन जान्छ। हामी कहाँ त्यही चलन छ। हाम्रा बिचमा चाहिँ जिज्ञासाहरू छन्, अधिकारका बारेमा चाहिँ बाँडफाँडका बारेमा कसले कतिसम्म काम गर्ने भन्ने बारेमा चाहिँ जिज्ञासाहरू छन्। संहिता पहिलोचोटि लागू भएको हो, त्यस कारणले गर्दा व्यवहारिक रूपमा संहिता लागू हुँदाखेरि आउन सक्ने जटिलता आफ्नै खालका छन्। त्यही नै विषयमा विगतमा पनि मुख्यमन्त्रीज्यूहरूले बहस गर्दै आउनुभएको थियो, जिज्ञासा राख्दै आउनुभएको थियो, टिप्पणी गर्दै आउनुभएको थियो र केन्द्रीय सरकारको तर्फबाट पनि यो कुरा यस्तो हो भनेर त्यसो स्पष्ट पार्ने प्रयत्न हुँदै आएको थियो। अहिले दुई दिन जब मन्त्रीज्यूहरू र मुख्यमन्त्रीज्यूसहित प्रधानमन्त्रीज्यूले यो अन्तर प्रदेश यो चाहिँ बैठक राख्नुभयो, परिषदको बैठक राख्नुभयो, त्यसमा सबैले समस्याका पोकाहरू फुकाउनु भयो, समस्यालाई समाधान गर्ने विधि आफ्ना खालको राख्नुभयो र हामीले के निष्कर्ष निकाल्यौँ भन्दाखेरि यो त दुईतिरका मन्त्रीज्यूहरू र चाहिँ समन्वय गर्ने व्यक्तित्व बस्ने हो भने तत्काल हल हुने नै विषय रहेछ भन्ने बुझिसकेपछि ल त्यसो भए तपाईँहरू 2-3 दिनमा जम्मै टुङ्गो गरेर यसो गर्ने, यतिसम्म गर्न सकिन्छ, यसलाई चाहिँ यसरी निरन्तरता दिएर टुङ्गो गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभयो। त्यो हिसाबले हाम्रो गृहमन्त्रीजी रामबहादुर थापाजीको संयोजकत्वमा 5 सदस्य एउटा चाहिँ मुख्यमन्त्री र मन्त्री रहेको टिम छ, जसमा चाहिँ मुख्य सचिवज्यू पनि हुनुहुन्छ। उहाँहरू बसेर अब 3 दिनमा काम सिद्ध्याइहाल्नुहुन्छ।
त्यसो भए संहिता कमजोर पार्नको लागि प्रधानमन्त्रीले हिजो एउटा तर्क पनि गर्नुभएको छ होइन, गौडा कुरेर बसेका छन् भनेर उहाँले भन्नुभएको छ। साँच्चीकै कमजोर पार्नको लागि कोही लागेको छ संहिता?
सबै थोक कमजोर पार्नको लागि, हाम्रो राष्ट्रियता कमजोर पार्नको लागि पनि अनेक कर्नरबाट अब खोचे थाप्ने, न्यु खोज्ने र चाहिँ जनमानसलाई भड्काउने काम त जारी नै छ नि, त्यो त भन्नै परेन। तपाईँ मिडियामा काम गर्ने साथीले बुझि नै रहनु भएको छ, हाम्रो मिडियाहरूमा कस्ता कस्ता समाचारहरू आउँछन्, कुन तरिकाले भनेका कुरालाई बङ्ग्याएर प्रचारमा ल्याइन्छ भन्ने कुरा तपाईँहरूले बुझेकै कुरा हो नि। त्यसलाई चाहिँ प्रधानमन्त्रीज्यूले सचेत मात्र गराउनु भएको हो। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो सङ्घीयतालाई कमजोर पार्ने, हाम्रो लोकतन्त्रलाई कमजोर पार्ने, हाम्रो गणतन्त्रलाई बदनाम गर्ने र चाहिँ पुराना दिन आउलान् र चाहिँ फेरि हामी आफ्नो चाहिँ अब उही तरिकाले अगाडि जान सकिन्छ भन्ने सोच्ने मान्छेहरू धेरै छन् भन्ने कुरा त राख्नुभयो नि त प्रधानमन्त्रीले, त्यही नै हो कुरो।
त्यसो भए अहिलेको अवस्थामा अब सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनतिर गयो,
सङ्घीयता त पूर्ण रूपमा कार्यान्वयन आइ नै सक्यो नि।
तर समस्या त छन्, जटिलता त छन्, तपाईँलाई थाहा छ नि सङ्घीयता एकदम महँगो भयो, जनताले सेवा सुविधा पाएनन्, झन् पिरमर्कामा परे भन्नेहरू पनि छन् नि हाम्रो समाजमा।
हाम्रा मन्त्री हाम्रो महँगो भए त्यसले बिस्तारै त्यसलाई मिलाउनु पर्ला, सस्तो भए त्यसलाई ठिक ढङ्गले निरन्तरता दिएर जानु पर्ला। यसमा चिन्ता गर्ने, किन प्रणालीलाई हामीले लेखाजोखा गरेर बस्ने कुरो होइन नि त। लेखाजोखा गर्नु भयो भने यो जवाफ पनि यसको सङ्घीयता आफैमा महँगो व्यवस्था हो भनेर दिएको जवाफ पनि के हो भने यस्तो भयो उस्तो भयो, यता कर लगायो उता कर लगायो, यति खर्च भयो भनेर जुन हिसाबले विभिन्न कर्नरबाट सङ्घीयताको पक्षमा बोले जस्तो गरेर विपक्षमा बोल्नेहरू र सङ्घीयता विरोधी हुँ भन्दै सङ्घीयताको विरोधमा बोल्नेहरू र संविधानको बरखिलाफमा बोल्नेहरूलाई दिएका तर्कहरू थिए ती जम्मै भनेका। त्यस कारणले गर्दा सङ्घीयता महँगो सस्तो जति खर्च पनि खर्च हुन्छ, तर त्यसले डेलिभरी दिन्छ जनतालाई। त्यही नै त्यसकै लागि नै तपाईँ हामी लागिरहेको त हो नि।
त्यसो भए विष्णुजी, अहिलेको अवस्थामा प्रधानमन्त्रीको चाहना छ विकास छ समृद्धि होइन, सबैको चाहना छ, देशको चाहना छ, साझा एजेन्डा हो, आर्थिक प्रगति र उन्नति नेपालमा हुनुपर्छ भनेर धेरैले भनेका छन्। तर जसरी विकास हुनुपर्थ्यो त्यसरी विकास हुन सकेन। यसमा दोषी कर्मचारी तन्त्र कि राजनीति नेतृत्व?
यो यसलाई यसो भनौँ ऋषिजी, विकास जसरी चाहथ्यो हुन सकेन भन्ने कुरोबाट थालेर चाहिँ अलिकति हामी निष्कर्षमा पुग्दैनौँ। विकासको थालनी भयो कि भएनबाट थाल्नुपर्छ, थालनी भएको छ, थालनी भएको छ, गति दौडाउनुपर्छ, यति मात्रै कुरो हो। फलानाले गरेन त्यस कारणले भएन, अब सबै लागेको भए पनि 4 महिनामा के हुन्थ्यो, अहिले जे भएको छ त्यही नै हुन्थ्यो नि त, त्यहाँभन्दा बढी हुँदैन थियो। तपाईँले एउटा रेडियो चलाउनलाई पनि रेडियो स्टेसन राख्न सबै भत्ते श्रोता त बढेर आउँदैनन् नि। आज बिहान बिहान 5:30 बजे 6 बजे तपाईँको रेडियो किन सुन्छन् भन्दाखेरि दसौँ वर्षदेखि तपाईँहरूको मेहनतको कारणले सुन्छन्। ठिक त्यस्तै विकासको कुरा नि के हो भने जग हाल्दाखेरि त केही पनि देखिँदैन, जग मात्र देखिन्छ। यसरी नै घर बन्छ र भन्न सकिने भयो नि, प्रश्न गर्न सक्ने भयो नि। तर क्रमशः यो त बढ्दै जान्छ, बढ्दै गएपछि अग्लो घर भनेपछि यो घर बनाएर रहेछ भन्ने हुन्छ। त्यस कारणले गर्दा दिशा कता छ त भन्दा दिशा ठिक डिरेक्सनमा छौँ हामी, ठिक बाटोमा हामी लागिरहेछौँ, ठिक दिशातिर हामी उन्मुख छौँ, त्यही हिसाबले प्रगति भइ नै हाल्छ।
अब पार्टीको कुरा गर्दा नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक द्वन्द्व देखियो, तपाईँलाई थाहा छ, 4 जना नेताले बहिष्कार गरे बैठक। अब नारायणकाजी श्रेष्ठ भन्दै हुनुहुन्छ सरकारले पार्टी चलाउने होइन, प्रधानमन्त्रीले पार्टी चलाउन लाग्ने होइन, अरूलाई जिम्मेवारी दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ, तर्कले अगाडि ल्याउनु भएको छ। यसमा तपाईँको सहमति छ?
उहाँ बैठक छोडेर हिँड्नुहुन्छ, बैठकमा राख्ने कुरा रेडियो र टेलिभिजनमा भन्नुहुन्छ, त्यो नै पद्धति विपरीत भइहाल्यो नि। उहाँ प्रवक्ता हो हाम्रो पार्टीको, प्रवक्ताले त विधि सिकाउनु पर्यो, भएका निर्णयहरू भन्नु पर्यो बाहिर, नभएका निर्णय भन्न भएन। नभएको निर्णय कसैले बोल्यो भने प्रवक्ताले अझ यस्तो नभन्नु पर्ने, मलाई नै पार्टीले तोकेको छ बोल्नलाई के गरेको यो भनेर भन्नुपर्नेमा बैठक बस्ने बेलामा बैठक छोडेर हिँड्नुहुन्छ। पार्टीका कमरेडहरूले के बैठकको निर्णय गर्नु उहाँलाई थाहा हुँदैन, अनि बाहिर गएर अर्तीपुर्ती दिएर अर्थ के रहन्छ? यो अलि राम्रो भएन हाम्रो प्रवक्ताज्यूको तरिका।
किनभने प्रवक्ताले सरकारको आलोचना गर्दा यसले छ नि तपाईँहरूलाई कतिको असर पर्छ?
अनि आलोचना त गलत भएको छ भने सबैले गर्नुपर्छ, बेसगरी गर्नुपर्छ, त्यसपछि सरकारलाई ठिक ठाउँमा ल्याउन सकिन्छ। पार्टीकै निर्णयबाट सरकार चल्नुपर्छ होइन। र पार्टीको अध्यक्ष नै पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको निर्णयभन्दा विपरीत कहीँ चल्छ? अनि पार्टी भनेको को हो त? गाउँटोलमा गएर सोधेर चाहिँ पार्टीले काम गर्ने भन्ने होइन नि त। पार्टीको अध्यक्ष हुने दुई दुईजना अध्यक्ष सँगै बसेर निर्णय गर्नुहुन्छ, शीर्ष नेताहरू राखेर सचिवालय बनाएको छौँ, उहाँहरू त्यहीँ बसेर निर्णय गर्नुहुन्छ। के के साथीहरूले के रमाइलो लाग्छ, किन छोडेर हिँड्नुहुन्छ त्यो त हामीलाई थाहा पनि छैन नि त अहिलेसम्म, मिडियै पढिरहेको त हो। जुन दिन स्थायी समितिको बैठक होला त्यो दिन थाहा होला किन छोडेर हिँडेका साथीहरू भन्ने कुरो, जुन दिन स्थायी केन्द्रीय कमिटी बैठक होला हामी सबैले थाहा पाउँला के भएर रहेछ कुरो भन्ने कुरो। अहिले त मिडियाको नै पढिरहेको छ। त्यस कारणले गर्दा जो जिम्मेवारी रहनुभएका मान्छेहरू हुनुहुन्छ उहाँहरूले जिम्मेवारी उपयुक्त तरिकाले वहन गर्नु पर्यो। मेरो पद के हो भने थाहा हुनु पर्यो कि ठुलो पार्टीमा रहेका प्रवक्ताहरू वक्ताहरूले त विधि मिलाएर बोल्नु पर्यो, विधि मिलाएर चल्नु पर्यो नि। तैँले विधि बिगारिस् भनेर भन्दा आफू विधिमा छ कि छैन भनेर हेर्नु पनि पर्छ साथीहरूले।
तर नारायणकाजी श्रेष्ठको तर्क के आएको छ भन्दाखेरि आज पनि उहाँले अन्तर्वार्तामा भन्नुभएको छ अहिलेको अवस्थामा प्रधानमन्त्रीले व्यक्तिगत स्वार्थको लागि काम गर्नुभएको छ, पार्टीलाई बलियो बनाउन सक्नु भएन, संस्थागत गर्न सक्नु भएन, बालुवाटारमा बस्नुहुन्छ, बैठक त्यहीँ राख्नुहुन्छ, पार्टी कार्यालयमा कहिले बैठक हुँदैन, संस्थागत हुन सकेन र समयमा उहाँ आउनुहुन्न, बैठकमा कहिले 2 घन्टा कुराउनुहुन्छ, कहिले 3 घन्टा कुराउनुहुन्छ भनेर भन्ने तर्कहरू पनि बाहिर आयो नि। फेरि
त्यो चाहिँ प्रवक्ताले अहिले सार्वजनिक गर्ने निर्णय गरेर छ र पार्टीले यो जम्मै कुरा भन भनेर त्यस्तै थियो भने बैठक होला नि त, बैठकमा भने भयो नि त। बाहिर गएर किन चाहिँ उहाँले वक्तव्य दिनुभयो? उहाँले त्यो वक्तव्य दिनको लागि त बनाइएको होइन प्रवक्ता। यदि छाडा छारष्ट ढङ्गले जाने हो भने त अर्कै तरिकाको पदमा बसे भइगयो नि। उहाँ त हाम्रो पार्टीको वक्ता हो, प्रवक्ता हो, प्रवक्ता भन्ने शब्द प्रयोग गरेका छौँ हामीले। पार्टीमा गरिएका निर्णयहरू बताउने, पार्टीले थितिसँग चलाउने कुरा भन्नु पर्ने उहाँको दायित्व हो। विधि त त्यही नै हो। उहाँहरू मार्क्सवादको कुरा गर्नुहुन्छ, जनवादी केन्द्रीयताको कुरा गर्नुहुन्छ, बेला बेलामा पद्धतिको कुरा गर्नुहुन्छ। पद्धति त्यो होला नि त, स्वाद लाग्यो भनेर जे पनि छारष्ट बोल्दै हिँड्न त मिल्दैन।
मैले अहिले त्यसरी बोलेँ भने के होला ल भन्नुहोस् न। तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्रीको चाहिँ मुख्य सल्लाहकार ल भन्नुहोस्, तपाईँलाई थाहा छ, विष्णुजी भन्नुहुन्छ, थाहा त धेरै होला नि। थाहा भएको कुरो त कति भन्न मिल्ने कति भन्न मिल्ने विधिले हामीलाई बाँधेको छैन। विधिभित्र त आफै बस्न पर्यो, त्यसपछि अरूलाई विधिमा बाँध्न सकिन्छ। प्रवक्ताले विभिन्न किसिमका अब हो होइन त्यो त मूल्याङ्कनको विषय होला, मैले उहाँले गलत बोल्नुभयो भने भन्न मिल्दैन, सही बोल्नुभयो भने त मैले कसरी भनौँ र त्यो विषयमा आफै अन्तर्वार्ता दिँदै जाने हो भने कमिटीको बैठक किन चाहियो त? अर्कोले पनि वक्तव्य दिए भइगयो नि। त्यसरी त यो त अराजकता हो। र मलाई के लाग्छ भने हाम्रो प्रवक्ताज्यू पहिलो जुन पूर्व पृष्ठभूमिको पार्टीबाट आउनुभएको छ, उहाँहरूलाई साङ्गठनिक पद्धति बारेमा धेरै अलिक थाहा छैन, किनभने साङ्गठनिक अराजकताबाट हुर्केर आएको पार्टी हो पहिला त्यहाँतिर, त्यो चाहिँ राम्रो भएन त्यसरी जानु।
त्यसमा अहिलेको अवस्थामा तपाईँले छ नि चारजना शीर्ष नेताहरू जस्तो वामदेव गौतमले भन्नुभएको छ, झलनाथ खनालले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, प्रधानमन्त्रीले समयमै पार्टीको बैठक सञ्चालन गर्नुहुन्न भनेर किन?
त्यो त्यहीँ बैठकमै कुरा हुन्छ नि त। मैले ठुलो नेताको बारेमा टिप्पणी गर्नु मिल्यो र ऋषि, तपाईँ पो पत्रकार हो, जे पनि बोल्न मिल्छ, टिप्पणी गर्न मिल्छ, प्रश्न गर्न मिल्छ। म त पार्टीको कार्यकर्ता हुँ, मेरो सिनियर नेताले भन्नुभएको कुरो, त्यो पनि वरिष्ठतम नेताहरूले भन्नुभएको कुरो कसरी मैले टिप्पणी गर्न मिल्यो र? त्यो बैठकमा मौका मिलेछ भने, टाइम पाइएछ भने त्यहाँ जिज्ञासा राखौँला, त्यसपछि जे जवाफ होला त्यो म अर्कोचोटि तपाईँसित रेडियोमा बोलौँला।
त्यसो भए अब जाँदा जाँदा, किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चारपटक काठमाडौँ आउनुभयो, तपाईँलाई थाहा छ, जनकपुर हुँदै पनि आउनुभयो। अब भारतले अहिले नेपालको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि उत्तर प्रदेशका मुख्यमन्त्री भोलि आउँदै हुन्छ जनकपुरमा, योगी आदित्यनाथ, त्यसको लागि तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ?
हजुर हो, त्यहाँ त हाम्रो 2 नम्बर प्रदेशको प्रदेश सरकारले कार्यक्रम राखेको छ, मुख्यमन्त्री नै आज त्यहाँ जाँदै हुनुहुन्छ। उताको मुख्यमन्त्रीलाई स्वागत गर्नको लागि कुनै औपचारिक भ्रमण होइन, धार्मिक कार्यक्रम हो, सांस्कृतिक कार्यक्रम हो, त्यसमा हाम्रो मुख्यमन्त्रीले स्वागत गर्नुहुन्छ। त्यसै गरी हामीले केन्द्रीय मन्त्रीलाई पनि त्यहाँ केन्द्रीय सरकारको तर्फबाट प्रतिनिधि रूपमा खटाएको छौँ, त्यो त एकदम स्वागत त भइहाल्छ नि। छिमेकी मित्र राष्ट्रको एकजना चाहिँ प्रभावशाली मुख्यमन्त्री आउँदाखेरि त्यहाँ उहाँको समकक्षीले जे स्वागत गर्नुहुन्छ त्यही नै हिसाबको स्वागत हुन्छ र हामीले उहाँलाई चाहिँ भारतको प्रधानमन्त्रीको पनि प्रतिनिधिको रूपमा मानेका छौँ। त्यस कारणले गर्दा हामीले यहाँबाट केन्द्रीय मन्त्रीलाई पनि त्यहाँ चाहिँ सद्भावको लागि पठाउँछौँ।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद ऋषिजी।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमाल।